नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमकै समृद्धिको द्वार महाकालीमा 4 लेन पुल निर्माणले गति लिँदै 55% निर्माण सम्पन्न, निर्धारित समयमै काम सम्पन्न गर्ने व्यवसायीको दावी। कैलालीको प्रमुख पर्यटकीय गन्तव्य टिकापुर पार्क खुल्ला, बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म अवलोकन गर्न सकिने, स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्न अपिल। कञ्चनपुरको शुक्लाफाटा नगरले सडक यातायातलाई प्राथमिकता दिँदै दुर्गम बस्तीहरू सडक सञ्जालमा जोडिए, दूरदराजका क्षेत्रमा पूर्वाधार विकास तीव्र। बाजुराका सामुदायिक विद्यालयहरूमा नियमित पठन पाठन सुरु, कोरोनाबाट बच्न उच्च सतर्कता। बैतडीका दुई स्थानीय तहमा विद्यालय खुलेको 2 दिनमै बन्द। र डडेलधुराका युवाहरू कृषि व्यवसायबाट आत्मनिर्भर बन्दै गाउँघरमै मनज्ञ आम्दानी गर्न सफल, स्थानीय सरकारले आर्थिक र प्राविधिक सहयोग गर्दै। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशको समृद्धिको द्वार मानिएको महाकाली नदीमा 4 लेन पुल निर्माण कार्य 55% सकिएको छ। पुलको निर्माणको भौतिक प्रगति 55% भएको निर्माणको जिम्मा पाएको कुमार सीएमसी जेबीले जनाएको हो। कोरोना महामारीले प्रभाव पारेको महाकाली 4 लेन पुल निर्माण कार्य पछिल्लो समय तीव्र रूपमा भइरहेको छ। निर्माण कम्पनीका अनुसार अहिले पुलको स्ल्याब हाल्ने र पुलको दुईतर्फ पोखरी बनाउने कार्य भइरहेको छ।
महाकाली पुल योजनाको काम चाहिँ भौतिक प्रगति 55% भइसकेको छ। यसमा वित्तीय प्रगति 50% भइसकेको छ। यसमा चाहिँ मुख्यतः 800 मिटर लामो पुल, 4 लेनको पुल बनाउनु पर्ने, दुईवटा, दुई लेनको दुईवटा गरेर 4 लेन पुल बनाउनु पर्ने, अनि 7.8 किलोमिटर बाटो बनाउनु पर्ने र पोखरी निर्माण गर्नुपर्ने, सौन्दर्यीकरणको लागि दुईवटा ठुल्ठुलो पोखरी निर्माण गर्नुपर्ने कामहरू रहेको छ। त्योमध्ये बाटोको समेटो कामहरू चाहिँ लगभग सकिएको छ।
सम्झौता अनुसार पुल निर्माण कार्य भने 2078 जेठमा सकिनेछ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2074 सालमा 4 लेन पुलको शिलान्यास गर्नुभएको थियो। पुल निर्माणसँगै दोधरा चादरीमा सुक्खा बन्दरगाह निर्माणपछि त्रिदेशीय नाका विस्तार गरेर आर्थिक विकासको ढोका खुल्ने अपेक्षा गरिएको छ। कोरोना महामारीका कारण 8 महिनादेखि बन्द कैलालीको मुख्य पर्यटकीय गन्तव्य टिकापुर पार्क खुला गरिएको छ। लामो समयदेखि टिकापुर पार्क खुला गर्नुपर्ने आवाज उठ्दै आए पनि नगरपालिकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पार्क खोल्ने निर्णय गरेको हो। नगरपालिकाले अवलोकनकर्ताले मास्कको प्रयोग अनिवार्य गर्नुपर्ने, सम्बन्धित स्थानमा राखिएको साबुन पानीले हात धुनुपर्ने, पार्कभित्र रहेका जुनसुकै बोट बिरुवा वा रेलिङमा छुन नपाइने, जथाभावी फोहोर गर्न नपाइने, फोहोरलाई सम्बन्धित स्थलमा व्यवस्थापन गर्नुपर्ने, प्रति समूहमा बढीमा 25 जना भन्दा बढीको संख्यामा प्रवेश गर्न नपाइने र एक अर्का बीचको भौतिक दूरी कायम गर्नुपर्ने जस्ता नियम बनाएको छ। नगरपालिकाको वार्षिक 50 लाख रुपियाँ आम्दानी हुने पार्कबाट गत वर्ष रु 20 लाख आम्दानी हुन सकेन भने चालु आर्थिक वर्षको अहिलेसम्म पार्क बन्द रह्यो। आन्तरिक पर्यटकका लागि महत्त्वपूर्ण मानिने टिकापुर पार्कमा वार्षिक 2 लाखभन्दा बढी पर्यटकले अवलोकन गर्दै आएको तथ्याङ्क नगरपालिकासँग छ। पार्क खुल्दा त्यस क्षेत्रका व्यवसायी पनि खुसी भएका छन्। पार्कको अवलोकन समय बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म निर्धारण गरिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1मा बसोबास गर्ने ब्यासी सौका समुदाय भारतको बाटो भएर जिल्ला सदरमुकाम खलङ्गा कुञ्चा सारिरहेका छन्। ब्यास गाउँपालिका 1 छाङरूका 113 परिवार कुञ्चा बोकेर भारतको बाटो हुँदै खलङ्गा बसाई सर्न लागेको प्रहरीले जनाएको छ। नेपाल भारत जोड्ने सीतापुल नाकाबाट ब्यासी सौका समुदायको अन्तिम कुञ्चा शुक्रबार भारतको बाटो भएर खलङ्गा प्रस्थान गरेको छ। तिङ्करका स्थानीय भने केही दिन अगाडि नै खलङ्गा सरिसकेका छन्। ब्यासी सौका समुदायका लागि नाका खोल्ने विषयमा दुवै देशका स्थानीय प्रशासनको पूर्व सहमति अनुसार शुक्रबार केही बेर सीतापुल नाका खोलिएको थियो। भारतको बाटो भएर 5 दिनमा ब्यासी सौका समुदाय खलङ्गा पुग्नेछन्। शुक्रबार छाङ्गरूबाट सीतापुल नाका हुँदै भारतको बाटो भएर खलङ्गा आउन लागेको ब्यासी सौका समुदाय मङ्सिर 24 गते भारतको धारचुला पुग्नेछन् र दुवै देशका स्थानीय प्रशासनको पूर्व सहमति अनुसार मङ्सिर 24 गते बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खलङ्गा नाका खोलिनेछ।
जिल्ला अस्पताल बैतडीमा भेन्टिलेटर सहितको 2 बेडको आईसीयू कक्ष स्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल बैतडीमा भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना गरिएको हो। कोरोनाको जटिल खालका बिरामीहरूलाई मध्यनजर गरेर भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना गरिएको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्त राज जोशीले जानकारी दिनुभयो। अस्पतालमा भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना भएपछि दक्ष जनशक्ति नहुँदा तत्काल सञ्चालनमा भने ल्याउन सकिएको छैन। यस्तै दार्चुला जिल्ला अस्पताल दार्चुलामा पनि भेन्टिलेटर सहितको 2 बेडको आईसीयू कक्ष स्थापना गरिएको छ। कोरोनाका गम्भीर बिरामीहरूलाई सेवा दिने उद्देश्यले प्रदेश सरकारले जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापनाका लागि उपकरण पठाएको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको दुर्गम बस्ती पारीफाटामा कालोपत्रे सडक निर्माण हुँदा स्थानीय लाभान्वित भएका छन्। संघीयता कार्यान्वयनसँगै नगरको दूर दराजका क्षेत्रमा विकास निर्माणले तीव्रता पाएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा निर्माणाधीन रिङ रोड अन्तर्गत वडा नम्बर 8 को नौखरी मडिकाधाम सडकखण्ड कालोपत्रीको काम तीव्र रूपमा भइरहेको छ। शुक्लाफाटा रिङ रोड अन्तर्गत दक्षिण गर्जमनी, असैना, वनसाहा, दीपनगर हुँदै नगरका विभिन्न क्षेत्रहरू समेट्ने गरी उत्तरी क्षेत्र मडिकाधामसम्म सडक निर्माणको योजना अन्तर्गत पहिलो चरणमा वनसाहा तथा पारीफाटामा सडक निर्माणको काम सुरु भएको हो। सडक निर्माणसँगै स्थानीय हर्षित भएका छन्।
पहिला अप्ठ्यारो हुन्थ्यो, खड्डा खुड्डी हुन्थ्यो, यहाँ गाडी पनि चल्नलाई अप्ठ्यारो हुन्थ्यो। अहिले यो पिच भयो, पानी पिच भएपछि धेरै सुविधा हुन्छ। बतासे पनि धेरै यसै बाटो भएर जान्छन् र बाटो एकदम राम्रो भएको छ अहिले।
बिमार हुन्छ, खड्डा खाटामा बोकेर डोकामा बोकेर लग्छ, यताहरू हिलाउन जान्छ। साउनको महिना पुल थिएन, बाटोघाटो थिएन। अहिले बहादुर अध्यक्ष आएदेखि धेरै विकास भइरहेको छ, धेरै बतासे पनि राम्रो खुलिएको छ, बतासेले लाइट मारेको छ, यहाँ पिच घर घरमा पिच भइरहेको छ।
धेरै गरेको छ, धेरै जुगको भएछ भण्डारतिर। यसो त कसैले गर्नु सकेन। कोही यताउति यसको गरेको कामलाई सिधै हट्काउ गर्न नसको भन्ने यसो भावना छ हजुर।
संघीय सांसद नरबहादुर धामीको संसद विकास कोषको रकमबाट सडक खण्डको 4 किलोमिटर कालोपत्रे भइरहेको हो। नौखरी मुक्तकमैया बस्तीदेखि बतासे झरना मार्गसम्म सांसद धामीको पहलमा सडक निर्माण भइरहेको र यो सडक निर्माण पश्चात यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न मद्दत पुग्ने स्थानीय जनप्रतिनिधि बताउँछन्।
शुक्लाफाटा नगरपालिका मात्र नभई कञ्चनपुरको पर्यटकीय क्षेत्र बतासे झरना र अन्य पर्यटकीय क्षेत्रहरूमा पर्यटन प्रवर्धनमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
शुक्लाफाटा रिङ रोड अन्तर्गतको पारीफाटामा निर्माण भइरहेको 2900 मिटरको सडकको काम अन्तिम चरणमा पुगेको छ भने 800 मिटर सडक कालोपत्रे समेत भइसकेको सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ।
अहिले चाहिँ झन्डै झन्डै 3900 मिटर सडक खण्डमा चाहिँ पिचको लगभग पिचको तयारीमा पुगिसकेको र त्यो मध्ये चाहिँ 820 मिटर सडक खण्ड पिच भइसकेको, कालोपत्रे नै भइसकेको स्थिति छ।
शुक्लाफाटा रिङ रोड अन्तर्गतको उक्त सडक निर्माणका लागि अमृत कन्स्ट्रक्सन महेन्द्रनगरसँग 1,63,33,000मा आगामी चैत 15 भित्र काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। सडक निर्माणले समयमै पूर्णता पाए स्थानीय विकासमा टेवा पुग्नुका साथै स्थानीयलाई सहज हुनेमा दुईमत छैन। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 5 ले जनताको अपेक्षा अनुसारको काम गरिरहेको जनाएको छ। वडाको आफ्नै प्रशासनिक कार्यालय भवन निर्माण, स्वास्थ्य चौकी स्थापना, बाटोघाटो निर्माण तथा स्तरोन्नतिमा उल्लेख्य सुधार गरिएको वडा कार्यालयले जनाएको हो। वडा कार्यालयले वर्षौंदेखि खेप्दै आएको विद्युतको समस्या समेत समाधान गरेको वडा कार्यालयले जनाएको छ। वडा कार्यालय मार्फत भएको कामप्रति स्थानीयले खुसी व्यक्त गरेका छन्। वर्षौंदेखि झेल्दै आएका समस्या समाधान हुँदै गएको स्थानीयको भनाइ छ। वडा कार्यालयले स्वास्थ्य, शिक्षा, सडक निर्माणसँगै पर्यटन प्रवर्धनलाई पनि विशेष प्राथमिकतामा राखेको जनाएको छ। बाजुराका सबै सामुदायिक विद्यालयहरू सञ्चालनमा आएका छन्। जिल्लाका 4 नगरपालिका र 5वटा गाउँपालिकाका सबै सामुदायिक विद्यालयहरूमा मङ्सिरको पहिलो साताबाट पठन पाठन सुरु भएको हो। लामो समय पश्चात पठन पाठन सुरु भएपछि विद्यार्थीहरू हर्षित बनेका छन्।
गत चैत्र 11 गतेबाट देशभर लकडाउन सुरु भएसँगै बाजुरामा पनि बन्द भएका विद्यालयहरू करिब 8 महिनापछि पुनः सञ्चालनमा आएका छन्। शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिले कोरोना त्रासका कारण बन्द विद्यालयहरू खोल्ने निर्णय गरेसँगै जिल्लामा मङ्सिर पहिलो साताबाट नियमित सुरु भएको हो। रेडियो र अनलाइनबाट पठन पाठनमा सहभागी विद्यार्थीहरू विद्यालय खोलेपछि हर्षित बनेका छन्।
यति लामो समयपछि स्कुलमा आउँदा हामी एकदमै खुसी भएका छौँ। यहाँभन्दा अगाडि अनलाइन क्लास र रेडियो क्लास पनि भएको थियो।
हामीले प्रत्यक्ष सरसँग कुरा गरेर पढ्न पाउनु र अल्टरनेटिभ रेडियोबाट हामी क्वेसन सुन्न सक्दैनथ्यौँ। अहिले हामीलाई यो प्रत्यक्ष हामी सरसँग यो लामो समयपछि प्रत्यक्ष सरसँग भेट भएर हामी पढ्न पाएको हामी एकदमै खुसी छौँ।
लामो समयपछि हाम्रो स्कुल खुले, स्कुलमा अध्ययन गर्न पाउँदा हामी धेरै नै खुसी भएका छौँ।
अल्टरनेटिभ र सञ्चारको माध्यमबाट अलि विद्यार्थीहरूले कम बुझ्न सकेकाले अब प्रत्यक्ष पढाउने निर्णय गरेकाले विद्यालयले हामी सबै खुसी छौँ।
लामो समयदेखि विद्यालय बन्द हुँदा विद्यार्थीहरूको पढाइमा बाधा पुग्नुका साथै शैक्षिक क्षेत्र नै प्रभावित भएको छ। विद्यार्थीहरूको भविष्यलाई मध्यनजर गरी आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै पठनपाठन सुरु गरिएको शिक्षक बताउँछन्।
यो हाम्रो असाध्यै चुनौतीपूर्ण अवस्थामा हामीले टेकेर नै यो जमर्को गरेका हौँ र यसमा हाम्रो बढीमालिका नगरपालिकाले आफ्नो पालिकाभित्रका सबै विद्यालयहरूलाई पठन पाठन सुचारू गर्नका लागि निर्देशन गरे बमोजिम हामीले पनि त्यो निर्देशनलाई अक्षरशः पालना गर्दै हामीले यो पठन पाठनलाई निरन्तरता दिने काम गर्यौँ।
कोरोना महामारी बढ्दै गइरहेको अवस्थामै पठन पाठनलाई निरन्तरता दिन विद्यालयहरू खुलेका छन्। विद्यालयहरूमा विद्यार्थीको चाप विगतको जस्तै छ। आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाए पनि चुनौती र जोखिम पनि उत्तिकै छ।
धेरै लामो समयपछि विद्यार्थीहरू विद्यालयमा आउँदा विद्यार्थीहरूको पहिलेका बानी व्यवहारहरूलाई हामीले परिवर्तन गर्नुपर्ने स्थिति देखिएको छ। जस्तै पहिला विद्यार्थी हुँदा हामीले थुप्रै कुराहरू सिकाउनु पर्दैन थियो, विद्यार्थीहरू आफैले गरिरहेका हुन्थे। अब अहिलेको परिवर्तित पाठ्यक्रमलाई मध्यनजर गरेर शिक्षण गर्दा पनि समयमै कोर्स सकिन्छ होला जस्तो त लाग्दैन।
यसअघि बाजुराका अधिकांश सामुदायिक विद्यालयहरू क्वारेन्टिन स्थलका रूपमा प्रयोग गरिएका थिए। अहिले ती विद्यालयहरूमा नियमित पठनपाठन सुरु भए पनि कोरोना संक्रमणको जोखिम भने उत्तिकै छ। बाजुराबाट प्रमित विकको रिपोर्ट।
बैतडीका दुई स्थानीय तहमा सञ्चालनमा आएका विद्यालयहरू पुनः बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै सदरमुकाम स्थित दशरथचन्द नगरपालिका र डिलासैनी गाउँपालिकाका विद्यालयहरू पुनः बन्द गरिएको हो। कोरोना संक्रमण फैलन नदिन यी दुवै स्थानीय तहले लकडाउन घोषणा गरेकाले विद्यालयहरू पुनः बन्द गरेको बताइएको छ। दशरथचन्द नगरपालिकाले मङ्सिर 22 गतेसम्म लकडाउन गरेकाले विद्यालय पनि बन्द गरेको छ भने डिलासैनी गाउँपालिकाले पनि मङ्सिर 26 गतेसम्मको लागि लकडाउन गरेको छ। जिल्लाका अन्य 8वटा स्थानीय तहहरूमा भने शिक्षण सिकाइ निर्देशिका 2077 अनुसार विद्यालय सञ्चालनमा रहेका छन्। कैलालीमा कुटपिट गरी युवकको हत्या गरेको अभियोग लागेका दुईजनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। गत कार्तिकमा लम्कीचुहा नगरपालिका 3 का भरत तिमुल्सिनाको कुटपिट गरी हत्या गरेको अभियोगमा पक्राउ परेका दुईजनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी कार्यालयका अनुसार हत्या आरोपमा पक्राउ परेका मानबहादुर चौधरी र केशव टमाटालाई जिल्ला अदालतको आदेशपछि कारागार चलान गरिएको हो। यस्तै हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 3 जना भने धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कर्ण टमाटा, केशव तिरुवा र लालमणि तिमल्सिना 1-1 लाख धरौटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तिमल्सिनामाथि गत कार्तिक 13 गते राति 10:30 बजेको समयमा जानकी गाउँपालिका 5मा सो समूहले कुटपिट गरेको थियो। कुटपिटबाट गम्भीर घाइते भएका तिमल्सिनाको उपचारका क्रममा नेपालगञ्जमा निधन भएको थियो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज।
सडक पेटीमा जुत्ता सिलाएर जीविकोपार्जन गर्दै आएका मोची समुदायको पेसा यति बेला सङ्कटमा पर्दै गएको छ। वर्षौंदेखि पुर्खाहरूको व्यवसाय आफूहरूले अँगाल्दै आएको भए पनि बढ्दो आधुनिकीकरणसँगै पेसा नै सङ्कटमा पर्न थालेको उनीहरूको भनाइ छ। सरकारले गरिब, विपन्न, अल्पसंख्यकहरूका लागि विशेष योजना ल्याएको बताउँदै आएको छ भने अर्कोतर्फ सडक पेटी समेत व्यवस्थित गर्ने योजना बनाएको छ। तर सडक पेटीमै बसेर जीविकोपार्जन गरिरहेका मोची समुदायका व्यवसायीहरूलाई भने दैनिक जीवन यापन गर्ने मुस्किल भएको छ। आज हामीले लामो समयदेखि सडकमा जुत्ता सिलाउँदै आएका व्यवसायीहरूलाई महामारीमा दैनिकी कसरी गुजारिरहनु भएको छ त भनेर सोधेका छौँ।
धेरै छ सर, धेरै हानिकारक भइसकेको छ लकडाउनले गर्दा। धन्दा बन्दा केही पनि छैन, बसेर खानुपर्ने भएको छ। मेरो अब बालबच्चा छन्, 6 जना परिवार छ हजुर, घर भाडामा छ, तिर्नु अब खानु तिर्नु सकिएको छैन। अब यहाँ केही पनि छैन, लकडाउनमा ऋण कर्जा लागिरहेको छ अहिले। लकडाउनमा खास अब धन्दा व्यवस्था केही पनि छैन अहिले, धन्दा भन्दा उपाय केही पनि भएको छैन सर।
यस्तो पेसा अब हामीले गरेर खानै पर्छ होइन। दुई चार रोटी काट्दा बाटो हो, धेरै संसार गर्दैन, गाह्रो त गाह्रै हुन्छ। कहिले हुँदैन, कहिले यता कहिले उता भनी आउँछन्, यता सर उता सर भन्छन्। अब हामीले रोड नकमाएर हामीले कहाँ जाने कमाउन, त्यस्तै हामीलाई बहुत गाह्रै छ अलिकता। अलिक पुग्नु अलि अप्ठ्यारो पर्छ हामीलाई। अब कोठा भाडा तिर्नुपर्छ, घर छैन बस्ने आफ्नो, पानी बत्ती तिर्नुपर्छ। अब कोठा भाडा नतिर्दा यहाँ उठ्नु यहाँ जानुहोस् भनेर भन्छन्, त्यो हामीलाई गाह्रै हुन्छ। अब हामीले छोडेर पनि जाने कहाँ, हामीले रोडमा बस्छौँ, त्यहाँबाट उता सर उता सर भन्छन्, अब त्यो पनि हामीलाई गाह्रै हुन्छ। त्यति समस्या हामीलाई।
अब के गर्ने, अब यहाँ बसेर हामीले अब बालबच्चा अब एक मुठी घाँस हालेको बालबच्चालाई हालेकै छौँ। अब के गर्ने, अब उठ बनाएको छन्, अब उठ बन्दाखेरि अब यहाँ नबस्यौँ भने बालबच्चालाई पाल्ने कसरी हो? हामीले अब अरू उपाय गरेर खाने हामी नसक्ने भइगयौँ। अब यही धन्दा गर्दा पनि आफूले अब आँखा नदेखेर अब आँखा पनि अब यही धन्दा पनि हराउला भन्ने जस्तो छ। अब के गर्ने, बालबच्चा के गर्ने पाल्ने हो।
हामी त लकडाउन बेला त हामी घरभित्र बाहिर पनि आउन, भित्रै हौँ, खान 6-7 दिनसम्म भोकै बस्यौँ, लास्ट भएर रोडमा बस्यौँ।
अब आर्थिक खबर। भारत लगायत तेस्रो मुलुकमा आश्रित डडेलधुराका युवाहरू पछिल्लो समय भने कृषि कर्मबाट आत्मनिर्भर बन्दै गएका छन्। कोरोना महामारीले रोजगार गुमाएका युवाहरू आफ्नै गाउँघरमा व्यवसाय कृषि गर्दै मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
वैदेशिक रोजगारमा जाने होडबाजी चलिरहेका बेला डडेलधुराका युवाहरू भने कृषिबाटै आत्मनिर्भर बन्न थालेका छन्। जिल्लाको गन्याबधुरा गाउँपालिका 1 का प्रसाद दत्त अवस्थी तरकारी खेतीबाटै लाखौं आम्दानी गरिरहनु भएको छ। 1.25 करोडको लगानीमा 400 रोपनीमा तरकारी खेती गरेका उहाँले कुनै पनि निकायबाट सहयोग नपाएको बताउनुभयो।
झन्नै जमिन छ 400 रोपनी जति छ, त्यसमा 350मा मैले आलु लगाएको छु। 50 रोपनी जतिमा अरू छ, टमाटर भयो, खुर्सानी भयो, अलिअलि सिमला भयो, करेला भयो, प्याज लसुन गरेर लगभग 400 रोपनी म खेती गर्दैछु। स्थानीय तहबाट गर्छु भनेको छ, अहिलेसम्म गरेको छैन, जिरै छ यो सहयोग त।
कृषक अवस्थीले 15 जना स्थानीयलाई मासिक पारिश्रमिक दिने गरी र 50 जनालाई दैनिक ज्याला दिने गरी रोजगार दिनुभएको छ। उहाँको यस कदमले डडेलधुरामै व्यावसायिक कृषिको लहर चलेको छ। विशेष गरी युवाहरू कृषि र पशुपालनमा आकर्षित भएपछि त्यस क्षेत्रको ग्रामीण जीवनशैली नै फेरिएको छ।
हामी जस्ता विदेशमा रोजगारी गुमेर आएका युवाहरूलाई एकदमै राम्रो भएको छ होइन। उहाँ जस्ता एकजना व्यक्तिले प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले गर्ने काम एकजना व्यक्तिले हामीलाई गरेर दिनुभएको छ होइन, रोजगारी दिनुभएको छ। आंशिक रूपमा हामीहरू 15 जना काम गरिरहेछौँ भने महिनावारीमा आलु गोडमेल गर्ने, लगाउने र खन्ने समयमा 40देखि 50 जनाले हामीले रोजगारी पाइराखेका छौँ।
यता गाउँमा रोजगारी र उत्पादन बढाउन गन्याबधुरा गाउँपालिकाले पनि चालु आर्थिक वर्षमा कृषि र पशुपालनतर्फ करिब 2 करोड खर्च गर्ने योजना बनाएको छ। कोरोना महामारीले रोजगारी गुमाई गाउँ फर्केकाहरूलाई कृषि र पशुपालनमा जोड्ने गाउँपालिकाको योजना छ।
कोभिड-19को कारण देश विदेशबाट फर्केर आएका बेरोजगार व्यक्तिहरूको लागि रोजगार उपलब्ध गराउनको निम्ति कृषि तथा पशुपालन कार्यक्रममा विशेष जोड दिएको छ। व्यावसायिक कृषि उत्पादनको लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
गाउँपालिकाको वडा नम्बर 1 लकतडामा भागेश्वर कृषि फर्म रहेकाले त्यहाँ भैँसी पालन गर्ने, सुकतडा र बन्तडीमा कृषिको पकेट क्षेत्र बनाई आलुमा लगानी गर्ने योजना रहेको जनप्रतिनिधिले बताउनु भएको छ।
पनि हाम्रो गाउँपालिकामा 5वटा वडा छ। पाँचै वडामा हामीले किसानका लागि जहाँ पनि मैले वडाबाट गर्ने सहयोग र गाउँपालिका पनि पकेटहरू यो ब्लकका पकेटहरू छुट्याउने कार्यक्रम गरेका छ र यो गर्ने अगाडि बढ्ने गरिराख्ने किसानलाई वडाबाट त मैले गरिरहेको छौँ पनि।
गाउँपालिकाका 5वटै वडामा कृषि पकेट क्षेत्र तथा पशुपालनका फर्म बनाई युवाहरूलाई आत्मनिर्भर बनाइने पालिकाको योजना छ। यसरी युवाहरूलाई कृषिमा आकर्षित गर्न सके आर्थिक समृद्धि हासिल गर्न सकिने निश्चित छ। डडेलधुराबाट अनिल पन्तको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमकै समृद्धिको द्वार महाकालीमा 4 लेन पुल निर्माणले गति लिँदै 55% निर्माण कार्य सम्पन्न, निर्धारित समयमै काम सम्पन्न गर्ने व्यवसायीको दावी। कैलालीको प्रमुख पर्यटकीय गन्तव्य टिकापुर पार्क खुल्ला, बिहान 7 देखि साँझ 5 बजेसम्म अवलोकन गर्न सकिने, स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्न अपिल। कञ्चनपुरको शुक्लाफाटा नगरले सडक यातायातलाई प्राथमिकता दिँदै दुर्गम बस्तीहरू सडक सञ्जालमा जोडिए, दूरदराजका क्षेत्रमा पूर्वाधार विकास तीव्र। बाजुराका सामुदायिक विद्यालयहरूमा नियमित पठन पाठन सुरु, कोरोनाबाट बच्न उच्च सतर्कता, बैतडीका दुई स्थानीय तहमा विद्यालय खुलेको 2 दिनमै बन्द। र डडेलधुराका युवाहरू कृषि व्यवसायबाट आत्मनिर्भर बन्दै गाउँघरमै मनज्ञ आम्दानी गर्न सफल, स्थानीय सरकारले आर्थिक र प्राविधिक सहयोग गर्दै। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।